सर्भिसिङ गर्न चाहिँ एटिकेएममा आउने हो, तर म चाहिँ यति छिटो आएको छु कि यसपालि देख्न सक्नुहुन्छ हजुरहरूले। Hello everyone, welcome back to my YouTube channel. अनि आज चाहिँ म सर्भिसिङ गर्न आइसकेको छु, छोडेर आइसक्यो। अहिले चाहिँ कति बज्यो, अँध्यारो रहेछ, 7:42 भइसकेको छ। म अब डाइरेक्ट अफिस जान्छु, यहाँबाट भरे लिन आउँछु, गाडीमा जानु छ। तर यहाँको सिस्टम चाहिँ राम्रै छ है गाइस, यो टेकुको सर्भिसिङ हेड अफिसमै हो। सरर हुँदै म अफिस पनि आइसकेको छु, देख्न सक्नुहुन्छ गाइस। अनि म माथि टुप्पोमा पुग्नुपर्छ है यहाँबाट हिँड्दै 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 गाइस। यो चाहिँ बानेश्वर चोकको पुल हो। म मेरो बेबीलाई लिन जाँदैछौँ, हेर्नु है, गाडीमा जाने हो म। सो गाडी किधर है, इधर से जाएंगे। म गाडीमा जानुपर्छ मेरो बेबीलाई लिनको लागि, रुँदै होला बिचरा, बिहानै छोडिदिएको थिएँ नि। कसको जुत्ता होला यार, हिल जुत्ता लाउन नि त्यस्तो हुँदो रहेछ। म चाहिँ यहाँ सेन्टरमा आइपुगिसकेको छु। अनि यहाँ छ मेरो स्कुटी, टिक्क तल्केर बसिरहेको छ होइन। अनि अघि चाहिँ बेबी लिन जान्छु भनेर आएको थिएँ नि म, यही हो मेरो बेबी। अनि यता चाहिँ यामाहा सर्भिसिङ सेन्टर र सोरुम यहाँ छ, अनि होन्डाको यता छ। अनि म चाहिँ कलमा बोल्दैछु, ऊ चाहिँ सुन्दैछ होइन। गाइस फाइनली घर पुगिसकेको छौँ होइन। अनि आज मैले बाटोमा चाहिँ भ्लग बनाएन, लास्टै टाउको दुख्यो। बिहान छिटो उठ्ने बानी छैन नि त मेरो, अनि छिटो उठ्यो, त्यो माथि त्यहाँबाट अफिस गयो, त्यही भएर टाउको दुखेर बस्न नसक्नुहुन्छ। अहिले चाहिँ यो चाहिँ के हो भन्ला, यो चाहिँ बिल हो आजको, सर्भिसिङ गरेर आजको बिल चाहिँ यति उठ्यो हेर्नु है। गाह्रो छ नि, कहाँ सजिलो छ र हौ। भ्याट पनि लिँदो रहेछ 13% भ्याट यसरी। यो चाहिँ हाम्रो टेकु, म टेकुमै लग्छु, टेकुमा हो सर्भिसिङ गर्ने ठाउँ चाहिँ। Thanks for watching guys, see you in next vlog, bye, take care.